व्हाइट कलरको। एकदमै रमाइलो, एकदमै खुसी, एकदमै ह्याप्पी छु। आज बिदाको दिन त के छोरालाई मामुले बसी खानु दिएन है। मैले नजा भन्दा भन्दै गएको होइन, भाइ हेर्नु छ, काम छ भनेर भन्दा भन्दै त्यो तैँले के गरिस् उहाँ गएर?
दिन चाहिँ दिनुभयो अनि थाहा नै छैन।
आजको प्लान चाहिँ सक्सेस हुन्छ हुँदैन। उफ, नानी उठेर फेरि धुर्कै रहने भयो। आधी दिन त त्यसलाई यताउता गर्दा गर्दै जान्छ। घुमाएर लाउँदा लाग्ला त फेरि धेरै नास हुने हो कि। ओ लाग्न त लाग्ने रहेछ नि, के नलाग्नु र।
फेरि हुँदैन नि त मलाई।
ओहो, कति राम्रो राम्रो फुलहरू छ, कस्तो लाग्यो?
सेतो कलरको पनि पाएको।
हो, यो काँडा नभएको वाला रहेछ क्यारे। आहा, हजुर।
अर्को पनि रहेछ। सेतो कलरको रहेछ। मैले त जम्मा दुईवटा निकालेको।
अनि भयो नि त, अनि भानुले हेर्न लामो सास फेरेको। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ बिहानी। Welcome welcome back to my channel. New day new ब्लगको साथमा फेरि पनि हामी आइसकेको छौँ एउटा नयाँ भिडियो नयाँ ब्लग लिएर। भनेदेखि साथीहरू, सो म चाहिँ बिहानदेखि भित्र नै थिएँ अनि एक्कासी बाहिर निक्लिँदा चाहिँ आँखा एकदमै धेरै तिरमिर तिरमिर भइरहेछ। जुन धेरै दिनपछि भिडियो बनाउँदैछु। र साथीहरू, आजको दिन पनि के कसरी बित्नेछ, कस्तो हुनेछ, सो म भिडियो बनाउने नै छु भ्याएसम्म सकेसम्म। भनेदेखि देख्न सक्नुहुन्छ बाबुलाई पनि पछाडि बोकिराखेको छु र खाना बनाउन तयारी पनि गर्नु छ। भनेदेखि सबैभन्दा पहिले चाहिँ आज चाहिँ सबैभन्दा पहिले चाहिँ भिडियो स्टार्ट गर्छु भनेर भन्दा भन्दै पनि यतिखेर भइसकेको छ। भनेदेखि अहिलेको टाइम चाहिँ भन्नुपर्दा 10, 10:30 हुन लागिसकेको छ। कस्तो आँखा तिरमिर भएर केही इँटा पनि तपाईँहरूले देख्न सक्नुभयो होला पछाडि। हाम्रो चाहिँ छिमेकी फेरि थपिँदै हुनुहुन्छ। हाम्रो घरभन्दा मासतिर पनि हाम्रो छिमेकी बढ्दै हुनुहुन्छ होइन, अर्को घर बन्दैछ देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ इँटा थुपार्नु भएको थियो हिजो। भनेदेखि भिडियो स्टार्ट गर्छु भनेर हल्का कहाँ गएर आएको, कहाँ कहाँ पुगेर आयो? कोइला लिएर कहाँ गएर, कुन ठाउँ?
खोइ ठाउँको नाउँ थाहा छैन।
बोल्न नि मन छैन मलाई। मैले नजा भन्दा भन्दै गएको होइन, भाइ हेर्नु छ, काम छ भनेर भन्दा भन्दै त्यो तैँले के गरिस् उहाँ गएर?
कोइलाहरू अटोमा लोड गरेँ।
अटोमा लोड गरेँ? खै थोपा छोडा उता जा, काम छ मेरो। तँ जस्तो होइन डुलेर हिँड्ने। भाइ एकछिन हेर्देला भन्दा पनि होइन, केही भन्दा नि होइन, भिडियो स्टार्ट गर्न लागेको आइपुगेछ, कोइला लोड गरेर आयो अरे। साथीहरू देख्न सक्नुहुन्छ एकदमै धेरै न्यानो अनि तातो घाम लागेको छ। भनेदेखि म चाहिँ नुहाइ धुवाइ गरेर ठिक परेको छु। भनेदेखि बाबु चाहिँ आज पोछा लाउने काम गरिरहेको छ, देख्न सक्नुहुन्छ। आज चाहिँ छुट्टी होइन बाबुको। आज के के बिदा हो संस्कार?
दिन चाहिँ दिनुभयो अनि थाहा नै छैन।
अनि राम्ररी मार नि। अनि के गरे ऊ तिमीले हेर त सबै सबै ऊ गरेछ।
के मेरो खुट्टा
यस्तो गर्ने हो कि पोछा मार्ने, आफू पछाडि सर्दै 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 निक्लिने हो नि त। अनि त्यस्तो गरेर नि हुन्छ कहीँ। अनि टेक्न नजाने पोछा मारिसकेको ठाउँमा फेरि। अब आजको प्लान चाहिँ सक्सेस हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन। भनेदेखि मजाको घाममा मजाले नुहाएर अब कपाल सुकाइँदैछ। भनेदेखि सानो बाबुलाई चाहिँ सुताइसकेको छु, बल्ल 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 सुतेको छ भनेदेखि।
म पनि नुहाउँछु साथीहरू। दुख्छ।
अनि धुलो झारिदिएको त कस्तो दुख्छ भने।
मेरो कपाल यति छोटो छ त दुखिहाल्छ नि। तपाईँको यत्रो लामो छ र तपाईँलाई दुख्दैन?
ए छोटो कपाल चाहिँ दुख्ने, लामो कपाल चाहिँ नदुख्ने हुन्छ हो?
तपाईँको त जुका निस्केछ त।
म तेरो बाबा हो नि त। ए ल खा। मलाई बोक्न खोज्छ। अब भाइ उठा ल, भाइ उठा चिच्या।
साथीहरू अब म पनि नुहाउँछु।
खासमा मैले चाहिँ होइन आज कहाँ जाने भनेर भनेको थिएँ भनेदेखि नर्सरी गएर फुलको बिरुवाहरू लिएर आउने भनेर भनेको थिएँ होइन, तर बाबा चाहिँ नभ्याउने भएर पैसा छोडिदिएर जानुभएको थियो। अनि दुई दुईवटा नानीहरू लिएर जान चाहिँ मलाई दिक्क लागेर आउँछ क्या। अब आफ्नै घरमा अटो बाइक छ होइन, अनि म चाहिँ बाबुहरू लिई म चाहिँ अनि अटोमा जानु, त्यही पनि अटो भनेको बेला पाउँदैन। अनि त्यो मलाई चाहिँ दिक्क लागेको छ। फेरि सानो बाबुलाई नुहाइदिनु पनि छ, अनि बाबुको लिटो पनि सकिन लागेको छ, अनि फेरि यताउता अलिअलि सरसफाइ पनि गर्नु भनेको काम चाहिँ भने यति धेरै छ भनेदेखि
जो कि मैले निप्दै पनि सकेँ।
अनि काम चाहिँ भने यति धेरै छ, तर टाइम चाहिँ भने 1:30 भएर नि गइसकेको छ। अनि कतिखेर न बजार जानु, न यता काम गर्नु, न नानीको लिटो तयार गर्नु, न नानीलाई नुहाइदिनु। नानी सुतेछ, बाबुलाई चाहिँ ननुहाइदिएको थुप्रो भइसक्यो। अनि खालि ऊ पनि बेसरी त्यो टाउको कनाउन थालिसकेको छ क्या सानो बाबुले पनि। अनि ठुलो बाबु त आफै नुहाइहाल्छ, आफ्नो केयर आफै गर्न सक्छ होइन
तपाईँको हात त कति
एकदम। अनि चिसो हुँदैन त, अब घामले तातेर तातो हुन्छ नि त।
म पनि लगाउनु।
भनेदेखि हेरौँ साथी आजको दिन पनि के कसरी बित्छ। म चाहिँ के सोचिरहेको छु भनेदेखि घाम लागेको छ, अनि नानी पनि एकछिन सुतेको छ भनेदेखि यो वालमा चाहिँ अलिकति घरको रङ उब्रेको थियो होइन, अनि त्यो रङ चाहिँ लगाइदिनु पर्यो भनेर यहाँ हल्का यो के अरे व्हाइट कलरको चाहिँ लगाइसक्नु भएको थियो, किनभने त्यतिखेर चाहिँ एकदम पानी पर्ने मौसम थियो। अनि त्यसरी ऊ खुइलेर गएको छ, ऊ हुँदै यसरी ठाउँ ठाउँमा बगेर गयो भनौँ न भनेदेखि। अनि यहाँ चट्ट लाएर कलर चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि कलर चाहिँ यस्तो कलरको छ। सुत्छ कि बिस्तारै गर हेर है। उफ, नानी उठेर फेरि धुर्कैरहने भयो, आधी दिन त त्यसलाई यताउता गर्दा गर्दै जान्छ। कलरै हो त, यस्तो छ कलर त कलरै हो। यसले घुमाएर लाउँदा लाग्ला त, फेरि धेरै नाश हुने हो कि। ओ लाग्न त लाग्ने रहेछ नि, के नलाग्नु र। नानी उठेरै मेरो दिमाग खराब बनाउँछ भने के काम गर्नु भनेर सोचे हुन्छ बिहान। राजालाई निन्द्रा पुग्यो अरे, खै कत्रो ढ्याब्रो, वा कत्रो ढ्याब्रो आँखा रहेछ त।
म पनि गर्ने।
हस् अहिले लास्टमा हस्।
तपाईँ यति दिनुहुन्छ।
अनि कति दिनु त, सबै दिनु? अनि जिउभरि लगाउने?
मलाई राम्रो लगाउन आउँछ।
ऊ सबै भुइँभरि चुहिया मामुले गर्दाखेरि त।
मैले गर्दा फेरि हुँदैन नि त, मलाई आउँछ।
ओहो
देख्नुभयो
साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी नर्सरी आइसकेका छौँ भनेदेखि कति राम्रो राम्रो फुलहरू छ।
त्यही पनि साथीहरू, यो त बटुकोमा राखेको जस्तै छ।
वाउ, बटुकोमा कस्तो राम्रो राम्रो रहेछ, कुन लिनु होइन, उता त्यत्तिकै राम्रो, कस्तो मजाले फुलेको छ नि। अनि यो नर्सरी चाहिँ एकदमै एकदमै धेरै ठुलो रहेछ क्या।
त्यत्तिकै नर्सरी भनिन्छ त।
अस्ति नै हामी आउँदाखेरि चाहिँ यतिसम्म मात्रै थियो, यताबाट छिरेको थियौँ हामी, त्यही पनि बाबु र म मात्रै आएको थियौँ। यही ठुलो स्पेसमा बनेको रहेछ।
पाँचवटा रहेछ साथी, ए छवटा रहेछ साथीहरू, छवटा ठाउँमा छ।
हामी चाहिँ यताबाट आएको थियौँ भनेदेखि अहिले त बाबा कति धेरै यता पनि, अनि यहाँबाट पनि मेन रोडमा निक्लिने ठाउँ, यता फेरि अर्को छुट्टै छ, त्यो देखेको ढोकामा उता छुट्टै।
साथीहरू यता आउनुहोस्, यता आउनुहोस्, यहाँ यता आउनुहोस् न साथीहरू, हेर्न सक्नुहुन्छ कति राम्रो छ,
भाइ बोकेर
कति राम्रो त म्याम यो त। ओ यो मलाई मन पर्यो नि, यो सनफ्लावर जस्तो के भन्छ कि वाइट।
त्यो व्हाइट कलरको।
छिमा बस्छु।
बस बस भाइ बोकेर बस न, हिँड न उता खै हेर्न देऊ। सानो कस्तो लाग्यो?
यता सेतो कलरको पनि पाएको,
हो यो काँडा नभएको वाला रहेछ क्यारे। अँ
यो पनि काँडा नभएको। यता आइसो न, यता छु, यता आउनु। हेरौँ अहिले।
यता पनि छुट्टै रहेछ त झन्।
त्यहाँबाट चार पाँचवटै रहेछ।
आहा, हजुर,
त्यो त चार पाँचवटा रहेछ।
सानोले हेर्न लामो सास फेरेको। ल्याउ त भाइ, बोक त, हिँड ल, तिमी पनि हिँड्यो।
यो कालो, यो कस्तो कालो पत्ता?
बाबु बाबु चाहिँ सँगै भएको भएर भ्लग चाहिँ सँगसँगै बनाउन पाएन। अनि हामीले किन्न लागेको जति चाहिँ यति छ। हामीले छानेको फुल उस छोरालाई पनि मन परेको मनपसन्दमा।
कति धेरै छ, तपाईँले आफैले निकालेको छ। मैले त जम्मा दुईवटा निकालेँ त्यति।
अनि भयो नि त अनि।
तपाईँले छवटा निकाल्नु भएको, मलाई थाहा छैन।
ल, हाम्रो सामान चाहिँ प्याक हुँदैछ। ल, फुल सपिङ गरेर घर फर्किँदाको अवस्था संस्कार। ल साथीहरू, अब चाहिँ घर आइपुगिसक्यो भनेदेखि आउने बित्तिकै छोराले काम गर्दैछ, सानो छोराले भने अर्को छोरा चाहिँ पसल गएको छ फेरि भनेदेखि देखिसक्नुहुन्छ फुलहरू कति महँगो हो मेरी बाबा। अरू ल्याएर त्यहाँ राखेको छु। अटोवाला दाइ चाहिँ सहयोगी हुनुहुँदो रहेछ, अनि त्यही भएर उहाँले चाहिँ राखिदिनु भयो होइन निकालेर फुलहरू। सो हालिदिनु पनि भयो, सानो बच्चाहरू, सानो बच्चा देखेर होला सायद सानो छोराले के गमला फुटाइदिने भयो। सो साथीहरू, आज चाहिँ फुल किनेर ल्याएको दिन भनेदेखि एकदमै रमाइलो, एकदमै खुसी, एकदमै ह्याप्पी छु म चाहिँ होइन। वाउ, मलाई जस्तो फुलहरू कतै मनपर्छ नि। ल, आज चाहिँ छोरा यति मेहनती भएको छ कि ऊ फुलहरू राखिसकेर पनि बढार कुडार किन नगर्ने? हँ, यति काम गरेछ आज घरमा आएर पनि झाडु पोछा। आज बिदाको दिन त के छोरालाई मामुले बसी खानु दिएन है, हो कि होइन हौ? साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै मेरो सानो छोरा फेरि मेरो ब्याग खोतल्दैछ। फेरि पनि एउटा नयाँ दिन नयाँ ब्लग लिएर आउने नै छौँ भन्दै आजको लागि
भिडियो यतिसम्म नै साथीहरू।
बाई बाई। ओ, यो त मेरो पैसा छ यहाँ त, पैसा छानी, तिमी पनि बाई बाई गर्नु। हेलो।